नमस्कार साथीहरू, पूर्ण ज्ञान युट्युब च्यानल र फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामीसँग नम्बर सिरिज अर्थात् नम्बरको अनुक्रम पत्ता लगाउने टाइपको हाम्रो टपिक छ। यो सबै क्षेत्रमा एकदमै महत्त्वपूर्ण प्रश्नको रूपमा एक्जाममा सोध्ने गर्छ। ल अब हेरौँ यसको आज चाहिँ पहिला बेसिस कन्सेप्टहरू बुझौँ। जस्तो सिरिज भनेको हामीले के कुरा चाहिँ बुझ्नुपर्छ त सिरिजमा। ल हेर्नुहोस् त, सिरिज भनेको क्रम। जस्तो म तपाईँहरूलाई एबिसिडीको इक्जाम्पलबाट बुझाउँ, एबिसी यसपछि के आयो त डी। ल हेर्नुहोस् त, मैले यति बुझ्यो भने चाहिँ अगाडिबाट क्रम, यसपछि के आउँछ, यो अगाडिको कुराहरू कसरी आउँदै गएको छ र त्यसपछि चाहिँ अर्को कसरी आउँछ भन्नु नै हामीले के हो सिरिज भन्ने बुझ्नुपर्छ। ल हेर्नुहोस्, सिरिजमा तपाईँहरूले कति टाइप जान्यो भने सिरिजको टपिकलाई इजिली गर्न सकिन्छ भन्ने कुराको लागि सुरुमा ल हेर्नुहोस् त एउटा जस्तो 2 4 6 8 यसपछि वाट भन्यो भने, ल हेर्नुहोस् है, 2 4 6 8 यसपछि वाट भन्यो भने के बुझ्नु पर्यो, यहाँनिर +2 +2 +2 हुँदै गएको छ, ठिक छ। ल हेर्नुहोस्, इभन नम्बरमा के छ यहाँनिर +2, अर्थात् जोड एडिसन सिरिज भन्ने बुझ्दा पनि हुन्छ, तपाईँले जोड्दै गएको सिरिज भन्दा पनि हुन्छ। 2 पछि 4, 4 पछि 6, 6मा 2 जोड्दा 8, 8मा 2 जोड्दा के हुने भयो त 10। यो तपाईँको +2 भयो भने +3 +4 +4 त्यो पनि हुनसक्छ। तपाईँको यो +2 +3 मात्रै नभएर यस्तो पनि हुनसक्छ। जस्तो हेर्नुहोस् त, 2 4 त्यसपछि 7 त्यसपछि 11, अब वाट भन्यो भने ल हेर्नुहोस्, अघिसम्म हाम्रो एउटै तरिकाले बढेको थियो, +2 यसरी +2 यसरी +2 यसरी +2 गरेर 10 आएको थियो। अहिले चाहिँ कसरी, ल हेर्नुहोस् त, 2 + 2 4, अर्को 4 प्लस कति 3 7, अर्को हेर्नुहोस् +2 +3, अर्को के त +4, अब पालो कति हुनुपर्छ यहाँ +5, 11 प्लस 5ले यहाँ कति हुने भयो त 16। ल हेर्नुहोस्, सिरिज यसरी जान्छ। र बाँकी यस्तो प्लसको क्वेसनहरू हामी अहिले क्वेसन गर्ने क्रममा गर्दै जाउँला। ल हेर्नुहोस्, यो प्लस हुन्छ भने हामीले के पनि बुझ्नु पर्यो, प्लसको तरिकाले सिरिज बढेको छ भने हामीले के अर्को कुरा के पनि बुझ्नु पर्यो, माइनसको तरिकाले पनि सिरिज बढेको छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो हेर्नुहोस्, 10, 10 पछि 8, 8 पछि 6, 6 पछि 4, यसपछि वाट भनेर मैले भने यसमा हामीले के बुझ्नु पर्यो, माइनसले गएको छ, अघि प्लसले गएको थियो भने अहिले माइनसले। ल हेर्नुहोस्, -2, यता पनि -2, यता जाँदा पनि -2, अब पनि -2ले आन्सर कति भयो यहाँ 2 भयो। भने हामीले एउटा कुरा त्यो एडिसन र सब्ट्र्याक्सन सिरिजको कुरामा के बुझ्नुपर्छ, कहिले प्लस भएर पनि गएको हुनसक्छ त कहिले माइनस भएर पनि गएको हुनसक्छ। जस्तो अर्को हेर्नुहोस्, अर्को हामीले एउटा प्लस र माइनसको कुरा गऱ्यौँ, प्लस माइनस मात्रै नभएर गुणान भएर पनि जान सक्छ। जस्तो हेर्नुहोस् त, यसपछि वाट भनेर ल हेर्नुहोस् के त 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा के त 32। ल हेर्नुहोस्, यसरी पनि गयो। भने अर्को कुरा हामीले के बुझ्नुपर्छ, ल हेर्नुहोस् त, यो गुणान्कोमा इन्टु टू इन्टु टू हुँदै गयो, गुणानको सिरिज हुन्छ भने हामीले के पनि बुझ्नु पर्यो, डिभाइडको सिरिज पनि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ल हेर्नुहोस् त, यसपछि के हुन्छ, 2000बाट 1000 कसरी गयो, डिभाइडेड बाई 2 गरेर 1000 भयो। फेरि 1000 डिभाइडेड बाई 2 गरेर कति भयो त 500 भयो। फेरि 500 डिभाइडेड बाई 2 गरेर कति भयो त फेरि हाम्रो 250 यसको आन्सर भयो। भने हामीले के बुझ्नुपर्छ, अहिले मैले तपाईँलाई 2 2 को इक्जाम्पलमा दिँदै गएको छु र बाँकी यो 2 2ले मात्रै डिभाइड हुन्छ भन्ने छैन, यहाँनिर सिरिजको प्याटर्नमा जतिको पनि राखेको हुनसक्छ क्वेसनमा। र यो कुरा सबै कुराहरू हामी क्वेसन गर्ने बेला नै अहिले गर्छौँ। यो चाहिँ तपाईँहरूलाई यो टपिक बुझ्नुभन्दा अगाडि जान्नै पर्ने कुराहरू हो। ल हेर्नुहोस्, अब यो गुणानको र भागको कुरा पनि भयो, जोड र घटाउको कुरा पनि भयो। जोड्दा जोड्दै सिरिज पनि बन्दो रहेछ, घटाउँदा घटाउँदै पनि सिरिज बन्दो रहेछ, गुणान गर्दा गर्दै पनि सिरिज बन्दो रहेछ, भाग गर्दै जाँदा पनि सिरिज त्यसरी पनि राखेको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस्, अर्को एउटा कुरा नि के बुझ्नुपर्छ हामीले, जस्तो फर्स्ट र सेकेन्डको सम थर्डमा, जस्तो हेर्नुहोस् त, ल हेर्नुहोस् यसपछि के, ल हेर्नुहोस् त 1 2 3 5 8, यसपछि के आउला त, यो भनेको के कन्सेप्ट हो त। ल हेर्नुहोस् त, कहिलेकाहीँ हामीले सिरिजमा यस्तो टाइपको चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ फेरि यो क्वेसनहरू। जस्तो हेर्नुहोस्, फर्स्ट र सेकेन्डको सम थर्डमा, 2 प्लस 1 को सम कति त? 3। 3 प्लस 2 को सम कति त? 5। 5 प्लस 3 को सम कति त? 8। भने 8 प्लस 5 को सम कति त? 13। ल हेर्नुहोस्, यस्तो प्रकारको क्वेसन पनि, यस्तो टाइपको लजिक पनि हामीले युज गर्नुपर्ने हुन्छ। ल अर्कोमा जानुहोस्। अब हेरौँ, जस्तो अब एउटा कुरा अर्को के बुझौँ भने अब स्क्वायरको कुरामा गरौँ पहिला। जस्तो हेर्नुहोस् है, 4, 4 पछिको स्क्वायर 9, त्यसपछि ल 16, 25, 1। ल हेर्नुहोस्, स्क्वायरको सिरिजको कन्सेप्ट बुझौँ। जस्तो यहाँ छ 4 छ, 9 छ, 16 छ, यहाँ 25 छ, यहाँ वाट हामी सबै गर्न सक्छौँ। यो 2 को स्क्वायर हो, यो 3 को स्क्वायर हो, यो 4 को स्क्वायर हो, यो 5 को स्क्वायर हो। अब यहाँ कतिको स्क्वायर हुनु पर्यो त? 6 को स्क्वायर भने यहाँनिर कति हुन्छ त? 36। ल हेर्नुहोस्, यो स्क्वायरको यति कन्सेप्ट यति सजिलै त सोध्दैन इक्जाममा, तर यसैलाई कसरी सोध्छ त? ल हेर्नुहोस्, यो कन्सेप्ट चाहिँ अहिले बुझियो भने पछि बाँकी क्वेसनहरू हामी मजाले गर्न सकिन्छ। जस्तो हेर्नुहोस्, मैले यो 4लाई 3 लेखेँ एकछिनलाई, ठिक छ, 3 लेखेँ, 8 लेखेँ, 15 लेखेँ, 24 लेखेँ। अब वाट भन्छ। ल हेर्नुहोस्, अहिले यो क्वेसन यहीँनिर माथि छ, यसको आन्सर त हामी यत्तिकै मजाले पत्ता लगाइहाल्छौँ। यो माथि हुँदाखेरि यहाँ 4, 9, 16, 25 सबको ठाउँमा -1 गरेको छ, तर इक्जाममा यो माथिको हुँदैन। क्वेसन के गरिदिन्छ त? हाम्रो यत्तिको तरिकाले राखिदिन्छ। ल हेर्नुहोस् त, 3, 8, 15, 24। अब हामी के गर्छौँ यहाँनिर? सुरुमा एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, त्यो सबैको कन्सेप्ट हामी युज गर्छौँ। ल हेर्नुहोस् त, त्यसमा 3 प्लस 5 8, 8 प्लस 7 15, 15 प्लस यता कति भयो यो 9, 24, त्यसरी पनि मिल्यो। ल हेर्नुहोस् त, यसमा त तपाईँले यो कन्सेप्ट पनि युज गर्न पाउनुभयो। के गर्न पाउनुभयो? 3 प्लस कति? 5 8, यता प्लस 7, यता प्लस 9, अब यता प्लस 11 हुनु पर्यो, यो 35 हो। तपाईँले यसरी पनि हेर्न पाउनुभयो यो क्वेसनलाई। तर स्क्वायरको प्याटर्नको क्वेसन छ भने तपाईँले यो क्वेसनलाई यसरी यो डिफ्रेन्टको लजिक भइ नै हाल्यो। र अर्को लजिक तपाईँले कसरी बुझ्नु पर्यो यही क्वेसनलाई? ल हेर्नुहोस् त, यो सबै यदि इक्जाममा स्क्वायर अर्थात् क्युबको आसपासको अर्थात् नजिकको नम्बर छ भने स्क्वायर प्लस माइनस समथिङ हुनसक्छ भन्ने कन्सेप्ट चाहिँ हामीले जान्नुपर्छ। जस्तो हेर्नुहोस्, यहाँनिर यो 3 भनेको 4को नजिकको भने 2 को स्क्वायर माइनस 1, ठिक छ। यो 8 भनेको 9को नजिकको, 9 को स्क्वायर माइनस 1 8, ए 3 को स्क्वायर माइनस 1 कति त? 8। अब यो 15 भनेको 4 को स्क्वायरको नजिकको, 16 को नजिक, 4 को स्क्वायर माइनस 1, 5 को स्क्वायर माइनस 1, अब यहाँ 6 को स्क्वायर माइनस 1 कति भयो त? 35। ल हेर्नुहोस्, यो टाइपको क्वेसन कन्सेप्टको यो माइनसको कन्सेप्ट मैले अहिले दिएँ, बाँकी प्लस, प्लस 2, प्लस 3 त्यो वाला कन्सेप्ट एकछिनमा हामी क्वेसन गर्दै जाउँला। अब यो त्यस्तै क्युबको हेर्नुहोस्, जस्तो 2 को क्युब 8, ल हेर्नुहोस् है, 8, 8 पछि 3 को क्युब कति? 27, 64। अब यहाँनिर कति त? वाट भन्यो। ल यो 8 भनेको कति? 2 को क्युब, 27 भनेको कति? 3 को क्युब, 64 भनेको कति? 4 को क्युब। अब यहाँनिर कतिको क्युब हुनु पर्यो त? 5 को क्युब हुनु पर्यो, 125 हो। इक्जाममा तपाईँहरूलाई 8, 27, 64 वाट भनेर सोध्दैन, यति सजिलो तरिकाले सोध्दै सोध्दैन। ल हेर्नुहोस्, अब सोध्छ त कसरी भने यिनीहरूको स्क्वायर प्लस माइनस 2, जस्तो अघि हामीले स्क्वायरकोमा माइनस गऱ्यौँ, अहिले यसमा प्लस हेरौँ। जस्तो हेर्नुहोस्, मैले 8 को ठाउँमा 9 राखेँ एउटा क्वेसन, 27 को ठाउँमा एकछिन अहिले हजुरहरूलाई यो कन्सेप्ट क्लियर हुनुको लागि 28। ल हेर्नुहोस्, 64 को ठाउँमा कति? 65। अब यता वाट भनेर ल हेर्नुहोस् त, इक्जाममा यो खोज्न त हामीले समस्या हुन्छ, तपाईँले डिफ्रेन्टको लजिक हेर्नुभयो भने टाइम लाग्छ, ठिक छ। यो बेला हामीलाई समस्या भयो भने हामीले यस्तो कन्सेप्टमा के बुझ्नुपर्छ, यदि कुनै पनि नम्बरहरू सिरिजमा सबै नम्बरहरू स्क्वायर अर्थात् क्युबको आसपासको नम्बरहरू छन् भने स्क्वायर प्लस माइनस समथिङ अर्थात् क्युब प्लस माइनस समथिङ हुन्छ भन्ने कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्छ। जस्तो हेर्नुहोस्, अहिले चाहिँ हामीले के बुझ्नु पर्यो त, यो 9 भनेको 2 क्युब प्लस 1, 28 भनेको कति? 3 क्युब प्लस 1, 65 भनेको कति? 4 क्युब प्लस 1। ल हेर्नुहोस् त, अब यहाँ कतिको पालो आयो त? 5 क्युब प्लस 1 भने 125 प्लस 1ले कति त यसको आन्सर? 126। जस्तो हेर्नुहोस्, अब तपाईँलाई यहीँनिर एउटा क्वेसन अर्को बुझाउँ ल। जस्तो 9को ठाउँमा मैले 10 राखेँ, 28को ठाउँमा 29, 65को ठाउँमा 66, अब यहाँ कति हुने भयो? ल हेर्नुहोस् त, अब हेर्नुहोस्, हो इक्जाममा यसै गरी प्लस माइनस जे पनि गरिदिन सक्छ भने अहिले यो चाहिँ के भयो त? ल हेर्नुहोस् त, 2 को क्युब प्लस कति त?
2 3 को क्युब प्लस 3 4 क्युब प्लस कति भयो त यसमा? ए 3 हो, 3 cube plus 2 4 cube plus 2 5 cube plus 2, 125 plus 2 कति भयो त? 127। ल हेर्नुहोस् त, इक्जाममा हामीलाई यति नम्बर दियो भने त हामीलाई यो अप्ठ्यारो हुन जान्छ। त्यही भएर हामी सुरुमा यो टपिकको कन्सेप्ट चाहिँ के बुझ्नुपर्छ, यस्तो हुनसक्छ भन्ने। अब एउटा अर्को प्राइम नम्बरको कन्सेप्ट बुझौँ, त्यसपछि हामी बल्ल क्वेसनमा जान्छौँ। ल हेर्नुहोस्, प्राइम नम्बरको कन्सेप्टतर्फ जाउँ। जस्तो प्राइम नम्बर भनेको के हो? जुन नम्बरलाई त्यो नम्बर स्वयं र एक बाहेक अरू कसैले भाग जाँदैन, त्यो नम्बर के हो? प्राइम नम्बर हो। जस्तो हेर्नुहोस्, प्राइम नम्बर भनेको के त? 2 3 5 7, 7 पछि 11 13 सो अन, यो प्राइम नम्बर। ल हेर्नुहोस्, अब इक्जाममा तपाईँलाई प्राइम नम्बरको कन्सेप्टबाट सिरिजमा क्वेसन कसरी सोध्छ ल हेर्नुहोस् है। 2 को स्क्वायर प्लस 1 4। ल हेर्नुहोस्, 2 को स्क्वायर प्लस 1 4, 3 को स्क्वायर प्लस 1 कति त? ल हेर्नुहोस् त 10, 5 को स्क्वायर प्लस 1 कति त? 26, 7 स्क्वायर प्लस 1 कति त? 50। अब वाट भनेर सोधिदिन्छ। ल हेर्नुहोस् त, अब यो सोद्धा त कतिपय साथीहरूलाई यो कन्सेप्ट यदि प्राइम नम्बरवाला कन्सेप्ट जानिएन भने त यो क्वेसन गाह्रो हुन जान्छ। 4 छ, 10 छ, 26 छ, 50 छ, अनेक तरिका खोज्दै जाँदा भेटिँदैन। हो, यस्तो टाइपमा हामीले के बुझ्नुपर्छ, कहिले स्क्वायर र क्युबको नजिकको नम्बर प्लस माइनस मात्रै नगरेर के पनि हुनसक्छ त, प्राइम नम्बरलाई स्क्वायर गरिदिएको पनि हुनसक्छ। जस्तो हेर्नुहोस् है, मैले यहाँ 2 को स्क्वायर 4 लेखेको छु, यहाँ 5 बुझ्नु पर्यो, ठिक छ। 2 को स्क्वायर प्लस 1 भनेको कति भयो त? ल हेर्नुहोस् त, प्राइम नम्बरको स्क्वायर प्लस 1 5, 3 को स्क्वायर प्लस 1 भनेको कति त? 10। अब हेर्नुहोस्, 26 भनेको 5 स्क्वायर प्लस 1 20 के त? 26। अब हेर्नु 50 भनेको कति? 7 को स्क्वायर प्लस 1। अब त्यसपछिको प्राइम नम्बर त 11 हो, 11 को स्क्वायर प्लस 1, 11 को स्क्वायर 121 प्लस 1ले कति त? 122 आन्सर भयो यसरी। ल हेर्नुहोस्, तपाईँहरूले यो कन्सेप्ट भयो। ल बाँकी कन्सेप्ट मल्टिप्लिकेसनको सबैको कन्सेप्टको क्वेसनहरू अब हामी बल्ल गर्छौँ। तपाईँहरूले यो कन्सेप्टलाई एकचोटि दोहोऱ्याएर पक्कै हेर्नुहोला। ल साथीहरू, अघि हामीले योभन्दा अगाडिको कुरा के हो त? हाम्रो कन्सेप्ट हो। त्यति कन्सेप्टले त इनफ हुँदैन, बाँकी कन्सेप्टहरू हामीले क्वेसनहरू सल्भ गर्दाखेरि नै हामी क्वेसनमा नै भेट्टाउनेछौँ। र तपाईँहरूले एकचोटि के गरिदिनु होला, पूर्ण ज्ञान युट्युब च्यानल र पूर्ण ज्ञान फेसबुक पेजलाई फलो गरिदिनु होला र एकचोटि सबैले एउटा कुनै भिडियो सेयर गरिदिनु होला र पूर्ण ज्ञान युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मैले तपाईँहरूसँग आग्रह गरेँ। ल अब हेर्नुहोस्, क्वेसनहरू चाहिँ हामीलाई इक्जाममा कसरी सोध्छ। अघिसम्मको हाम्रो कन्सेप्ट थियो, अब चाहिँ इक्जाममा सोध्ने टाइपका क्वेसनहरू। ल हेर्नुहोस्, ल फर्स्ट क्वेसन हेर्नुहोस् त, सिरिज भने चाहिँ हामीले कसरी बुझ्नु पर्यो, मैले अघि नै भनिसकेँ। जस्तो हेर्नुहोस्, 2 पछि 3, 3 पछि 5, 5 पछि 8, 8 पछि 12, 12 पछि 17, अब वाट भन्यो, यसपछि के आउँछ भनेर हामीले पत्ता लगाउनु पर्यो। ल हेर्नुहोस्, अब हामीले यस्तो टाइपको क्वेसनमा हामीले गर्ने कन्सेप्ट चाहिँ कस्तो हो भन्दा, सबैको सुरुमा फर्स्टमा हामी सबैले हेर्ने तरिका के हो, डिफ्रेन्ट हेर्छौँ, कति कतिको फरकले बढ्दै गएको छ। सेकेन्ड कन्सेप्ट हामी गुणानतिर जान्छौँ होइन, थर्ड कन्सेप्ट प्राइम नम्बर हो कि जान्छौँ, फोर्थ कन्सेप्ट त के त हामी कतिको स्क्वायर प्लस माइनस समथिङ हो कि क्युबको प्लस माइनस समथिङ हो कि हामीले यो खोज्दै जानुपर्छ हो, मल्टिपल प्लस माइनस समथिङ हो कि त्यो खोज्दै जानुपर्छ। र यो क्वेसनहरू तपाईँहरूले जति हेऱ्यो त्यति नै यसको आइडिया हुँदै जान्छ। त्यसकारण हेर्नुहोस्, म कन्सेप्ट गर्दै जान्छु। जस्तो 2 + 3 5, 5 + 3 8, 8 + 5 13 छैन भने त्यो कन्सेप्ट भएन। अब हेर्नुहोस्, डिफ्रेन्ट हेर्नुहोस् त, 2 + 1 कति त 3, प्लस 1ले बढेको छ। सेकेन्डमा कतिले बढेको छ? प्लस 2ले, 3 + 2 5। त्यसपछि हेर्नुहोस् त, 5 + 3 कतिले 8। त्यसपछि हेर्नुहोस् त, 8 + 4ले कति त 12। अब हेर्नुहोस्, 12 + 5ले कति त 17 भने अब हेर्नुहोस्, +1 +2 +3 +4 +5ले बढ्दै गएको छ भने यहाँनिर पक्कै पनि के हुनु पर्यो त प्लस 6ले बढेको हुनु पर्यो। भन्नुको अर्थ 17 + 6ले हाम्रो कति त 23, हाम्रो यसको के भयो त आन्सर हो। ल साथीहरू, अर्को क्वेसन हेरौँ। जस्तो हेर्नुहोस्, यहाँ 25 छ, 23 छ, 20 छ, 15 छ। ल हेर्नुहोस् त, यो कसरी गएको छ, 25बाट 23 कसरी गयो? ल हेर्नुहोस्, -2। अर्को 23बाट 20 कसरी गयो हेर्नुहोस् त, -3। ल 20बाट 15 हेर्नुहोस् कसरी गयो, -2 -3, अब यहाँ कति गयो? -5 गयो। ल हेर्नुहोस् है, -2 गयो, -3 गयो, -5 गयो भन्ने बित्तिकै 2 3 5 सँगै आयो भने हामीले के बुझ्नु पर्यो? यो प्राइम नम्बरको कन्सेप्ट हो भन्ने बुझ्नु पर्यो। ल हेर्नुहोस् त, यसको डिफ्रेन्ट कसरी घटेको छ, प्राइम नम्बरको क्रमशः प्राइम नम्बरले यसको माइनस हुँदै गएको छ। ल हेर्नुहोस्, 25 माइनस 2 23, 23 माइनस 3 कति? 20, 20 माइनस 5 कति? 15। भने अब हामीले के बुझ्नु पर्यो त यहाँनिर 15 5 भन्दा पछाडिको प्राइम नम्बर कति हो त्यतिले घटाउनु पर्यो। ल हेर्नुहोस् त, 15 माइनस 7 गर्दाखेरि हाम्रो कति भयो त? 8 भयो। ल हेर्नुहोस्, गर्ने तरिका यही, कन्सेप्टहरू हामीले बुझ्दै जानुपर्छ। अब यसमा हेर्नुहोस्, 2 छ, 3 छ, 5 छ। ल हेर्नुहोस् त, 2 3 5 यहाँको फर्स्ट तिनवटा डिजिट त यहाँ पनि छ, तर यो 8को ठाउँदेखि 9 आयो, 12को ठाउँमा यहाँ सुरुमै 17 आइहाल्यो। ल हेर्नुहोस्, कन्सेप्ट कसरी गर्ने हामीले सुरुमा त हामी यसको डिफ्रेन्ट हेर्छौँ हो, त्यसपछि अर्को कन्सेप्ट हेर्दै जान्छौँ। र तपाईँलाई मैले यसको कन्सेप्ट सिकाएँ, 2 इन्टु 2 4, ठिक छ। ल हेर्नुहोस् त, म यहाँनिर लेखिदिन्छु यस्तो टाइप क्वेसन सुरु सुरुमा हामीले बुझ्नुपर्छ क्लियरली। ल हेर्नुहोस्, 2बाट 3 कसरी आयो? ल हेर्नुहोस्, 2 3 5 9 17। ल हेर्नुहोस् त के भयो त? 2 2 जा 4 माइनस 1ले कति भयो त? 3। ल हेर्नुहोस्, यो 3 यता आयो, 3 2 जा कति? ए 3, 3 2 जा 6 माइनस 1ले कति आयो त? यो 5। ल हेर्नुहोस् त फेरि 5 2 जा कति? 10 माइनस 1ले कति भयो त? यो 9 भयो। ल हेर्नुहोस्, 9 भयो। अब 9 2 जा कति त? 18, 9 दुना 18 माइनस 1ले कति त? 17। भने अब यसको आन्सर के हुनु पर्छ त? 17 दुना 34 माइनस 1ले इन्टु 2 माइनस 1, 17 दुना 34 माइनस 1ले यसको आन्सर कति भयो त? 33 भयो। ल हेर्नुहोस्, ल साथीहरू, अब यो क्वेसन हेर्नुहोस् त, अन्तिमको क्वेसन। यहाँनिर 0 छ, 6 छ, 24 छ, 60 छ, वाट छ। ल हेर्नुहोस्, यसो हेर्दाखेरि यो सबै क्युबको नजिकको नम्बर देखिन्छ, यो तिनटै। यो 27 को नजिकको छ, ए यो त स्क्वायरको नजिकको पनि छ, तर यो दुईटा त स्क्वायरको नजिकको, यो पनि स्क्वायरको नजिक छ, यो पनि 9को स्क्वायरको नजिक छ। हेर्दाखेरि हेर्नुहोस्, स्क्वायरको नजिकले मिल्छ कि पहिला त्यो चेक गर्ने, मिलेन भने बल्ल यो त स्क्वायरको नजिकको छैन, एकको स्क्वायरको नजिकको यो पनि छ भने हामीले के बुझ्नु पर्यो? ल हेर्नुहोस्, स्क्वायरको नजिकले पहिला हेरौँ, 1 स्क्वायर माइनस 1, 2 स्क्वायर माइनस कति गर्नु पर्यो? 3। ल हेर्नुहोस्, यो कतिको स्क्वायरको नजिकको छ? 5को, 5को स्क्वायर फेरि माइनस 1। अब हेर्नुहोस् न, minus 1 minus 1 minus 1 minus 3 minus 1, अब यहाँ पनि माइनस 3 हुनुपर्छ, 8 स्क्वायर माइनस 3 भएन भने ल हेर्नुहोस्, यसको कन्सेप्ट के छ त हामीसँग? 1 is minus 1 0। त्यस्तै 6 भनेको कति छ? ल हेर्नुहोस् त, 2को क्युब 6 भनेको कति हो? 2को क्युब माइनस 2, 2को क्युब कति? 8 माइनस 2ले 6। 24 भनेको कति? 3को क्युब माइनस 3, 3को क्युब 27 माइनस 3ले कति? 24। अब त्यस्तै 4को क्युब माइनस 4ले कति त? 4को क्युब 64 माइनस 4ले कति त? 60। भने अब हेर्नुहोस्, 1को क्युब, 2को क्युब, 3को क्युब, 4को क्युब, 5को क्युब आयो, minus 1 minus 2 minus 3 minus 4 minus 5, n cube minus n। तपाईँले के बुझ्नु पर्यो यसमा? N cube minus n concept छ भन्ने। 5को क्युब कति? 125 माइनस 5ले यसको आन्सर कति भयो त? 120। ल साथीहरू, यो क्वेसन चाहिँ तपाईँहरूले यो क्वेसन कमेन्टमा गर्नुहोला। अघि हेरेको बेसिस कन्सेप्ट र पछाडि गरेका चारवटा क्वेसनमा तपाईँले कतिको आधारमा बुझ्नुभयो? यो क्वेसन तपाईँहरू सबैजनाले 4 3 4 9 32 यसपछि वाट छ, यो क्वेसन चाहिँ तपाईँहरूले के गर्नुहोला त? कमेन्टमा गर्नुहोला। र यदि तपाईँले जान्नु भएन र भोलि यसको भिडियो चाहिन्छ भने म भोलिको दिनमा यो क्वेसन सहित इन्क्लुड गरेर तपाईँलाई यसको पार्ट 2 भिडियो बनाउनेछु। तपाईँहरू हेरेर एकचोटि लाइक र माथिको बेल चाहिँ तपाईँले के गरिदिनु होला, थिचिदिनु होला। भिडियो बन्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ र हेरेर मजाले निशुल्कमा तपाईँ के सिक्न सक्नुहुन्छ त? मेरो युट्युब च्यानल र फेसबुक पेजबाट आइक्यू मजाले सिक्न सक्नुहुनेछ। धन्यवाद।